हेलो गाइज, नमस्ते, welcome to
कौन है ये लोग?
my another ब्लगमा तपाईँहरूलाई स्वागत छ। It's my Bhim Bahadur Ale Magar. के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ?
जा पूछ क्या।
सन्चो छैन भने पनि के गर्नु, टाढा छु, यसो फोन मार्फत भन्नु होला म बिसन्चो छु भनेर।
अबे साले।
तर त्यो सँगसँगै म पनि अस्तिदेखि निरन्तर रूपमा अलिकति सन्चो बिसन्चो सन्चो बिसन्चो हुँदै आएको छु।
ठीक है।
त्यो भएको कारणले मैले आज फेरि न्यू भ्लग लिएर आएको छु। यो आजको यो भ्लगमा तपाईँहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। बाँकी कुरा यो भिडियो पछि भनौँला, अहिलेको लागि भिडियो सुरु गरेँ है त गाइज।
Hour later.
ए
ओहो भाइ पनि आएछ ल, सबै सामान लिएर आयो क्या?
होइन, यो चाहिँ
है भोलि खरी खोला जाने भाइ उयो त। केशव दाई लिएर आउनुभयो पानीमा भिज्दै।
हुन्छ नि यार।
मेरो दाइलाई गाह्रो छ, मेरो दाइलाई गाह्रो छ, मेरो दादालाई के गर्नु। म एक ल्याइदिन्छु सामानहरू।
भ्लग हो,
भ्लग हो,
भोलि अब उसको हाम्रो भाइ जाँदैछ भोलि होइन, सबैले यसो लाइक सब्सक्राइब गर्नु होला।
भोलि जाँदैछ नि त ऊ।
अब के गर्नु, सँगै सधैँभरि बसेर हुँदैन।
हुँदैन।
अब अस्ति हाम्रो ब्याजी बसन्त राई गयो, आज अब भोलि हाम्रो अशोक भाइ जान्छ, अब अनमोल जान्छ, म जान्छु, यो टुङ्गो हुँदैन।
अनमोल। चिज होइन पनिर हो यो चाहिँ, पनिर हाम्रो तरकारीको लागि।
आइसक्यो।
आइसक्यो।
यसलाई त्यो फ्रिजमा राखिदिँदैन,
फ्रिजमा के राख्छ, बिग्रिन्छ होला है भोलिसम्म त फेरि।
बाहिर त।
अहिले बाला भन्दैछ म, अहिले बाला भन्छ, अहिले त चिसो छ।
कुन भन्दा
भन्नुभयो अशोक भुजेल भाइ, अब हामीबाट टाढा आउँदैछ भोलि होइन।
तू समझा?
आज चाहिँ यति सम्झियोस्, यहाँ त धेरै समय बस्यो, 5-6 महिना के कस्तो भयो। हामीसँग मसँग पनि 2-4 दिन बस्दा पनि मिलनसार भएर राम्रोसँग बस्यो। अब नचाहँदा नचाहँदै हामी माझबाट यो भाइ चाहिँ टाढा आउँदैछ। अब यो एउटा यो विवाहको नियमै हो होइन, सधैँभरि सँगै बसेर हुँदैन क्यारे भन्ने कुरा हो मेरो चाहिँ। अब भाइको पनि केही होला नि त, के लाग्यो कस्तो लाग्यो,
केही छैन हो।
अच्छा।
यहाँ बस्दा कस्तो भयो, किन्जा बस्दा कस्तो भयो,
त्यही त, त्यो त अब अनुभव हुन्छ नि त। अब हामी
यहाँ ठिकै हो, सबै त ठिकै हो। रमाइलो मजा जहाँ गयो नि त्यहीँ, जहाँ गयो त्यो रमाइलो।
Relax and take notes.
त्यो पनि ठिकै हो, रमाइलो मान्नु पनि पर्छ जहाँ गयो त्यही रमाइलो होइन।
त्यही त, त्यो पऱ्यो त नि त्यो त अब
एक ठाउँ मात्रै रमाइलो भयो, अरू ठाउँ गएर चाहिँ दुःख मन गरेर त जाई खान सक्दैन त्यो।
सक्दैन।
अब तिम्रो के छ भन न।
मेरो चाहिँ के छ भन्दाखेरि अब यत्रो दिन बस्यो नि त हामी त, अब म मात्र बस्यो यहाँ, यहीँको बेडको गयो, त्यही परतिरको यतैको सबैजना गएपछि त हाम्रो फेरि छुट्टै छ फेरि दाइ।
अनि
तपाईँसँग 2-4 दिन मात्र, हाम्रो त खालि उकालो जाने होइन, माथि गएर पनि हामी एकदम रमाइलो जहिले क्या है दाइ।
घुम्ने टिकटक बनाउने
फेरि दाइले जहिले सपोर्ट गर्ने, दाइले म बस्छु यहाँ तिमीहरू जाऊ न भन्ने दाइले।
एकदम रमाइलो।
उनीहरूलाई।
अनि त्यस्तो रमाइलो गरेर हिँड्ने मान्छे पछि पछिसम्म झन् ए यो र म मात्र दुईजना, अनि ए अनेक के क्या।
अब मैले पनि एउटा कुरा सुन्दाखेरि तिमीलाई अब जे होस् सबैजना गएको बेला तिमी त एक्लै थियौ, दुःख मन लाग्यो होला मनदेखि होइन, भक्काइनेर आफूलाई चाहिँ दुःख मन पनि लाग्छ कि
केटो त वास्तव
लाग्छ।
होइन, रुन मन पनि लाग्छ, रोयो
पुरै नि।
भन्दा बानी खराब के हुन्छ, के छ भने सही भन चाहिँ राम्रो भीम भाइलाई थाहा छ। जस्तै हामी एक ठाउँमा बसेछौँ नि, हामी यस्तो सम्बन्ध बनिहाल्छ नि, घरको दाजुभाइहरूलाई पनि हामी बिर्सिहाल्छौँ क्या, मजाले बिर्सिहाल्छौँ।
बिर्सिन्छौँ नि यहाँ त।
त्यो त बेसी हाल्छ नि रमाइलो।
त्यसपछि अब म थाहा भइहाल्छ कि सरुवा हुन्छ कि यो फला मान्छे जाँदैछ, मेरो मन छुट्टै भइहाल्छ क्या, भावुक जस्तो भइहाल्छ।
दाइ अस्ति पुष्प जाँदा त्यस्तै भयो,
मेरो पुष्प भाइ टेन्सन नगर है।
उयो के अरे बसन्त दाइ जाँदा पनि त्यस्तै भएको थियो।
हल्लार साहब, आनन्द साहब, युवा सबै त्यही के।
त्यस्तो अर्कै फिल हुन्छ हुनु चाहिँ हो। अब तर पनि हामी भेट त हुन्छौँ नि, तर हुनु पनि तर तत्कालको लागि कता कताबाट के भयो।
सबैजना जानुभयो। बाटोमा कतै भेट्दाखेरि चाहिँ अर्कोतिर चाहिँ मुख फर्केर हिँड्नु भएन, यसो सम्झिने हो। अब सामाजिक सञ्जाल छ, जोडेको छ सबैजना सामाजिक सञ्जालमा, अब त्यहीँबाट पनि हेर्ने कुरा नभए पनि अब यो यहाँ छ यसो छ भन्ने हुन्छ, काम पर्दा सम्झिने हो, कहिलेकाहीँ आइहेलो गर्ने हो होइन, त्यही ठुलो कुरा हो क्या।
त्यही।
पहिला जस्तो छैन नि त, पहिला पो त्यस्तो फोन सोन हुँदैन थियो, अहिले त फोन हुन्छ, हामी त त्यत्रो धेरै हुँदैन कि। पहिला पहिला तपाईँहरू पहिले ठाउँ कहीँ बस्दाखेरिको साथीहरू पनि अब सामाजिक सञ्जालमा जोडिएर चाहिँ यहाँ छ यसो यो रहेछ भनेर त कन्ट्याक्ट भइरहेको हुन्छ नि त यसो होइन। अब त्यस्तै हो क्या, यो विभागै त्यस्तै हो त, यो चाहे सकुन्जेलसम्म पनि अब त्यही प्रकारकै चलिराख्ने हो कि चक्र सधैँभरि। अब छोराछोरी त बाबुआमा अब सानो अलिक ठुलो भइसकेपछि घर बसेर मात्रै पुग्छ त भने त, अब आफ्नो आफ्नो पढाइसकेपछि अथवा चाहिँ के अरे 12 सकेर या एसईई सकेर अब पढ्नको लागि भए पनि जानै पर्यो, अलिक धेरै पढ्न छ भने, आर्थिक स्थिति राम्रो छ भने राम्रोसँग पढ्न सक्ने क्षमता छ भने त्यसको लागि बाहिर जानुपर्ने हुन्छ। अब निम्न वर्गको मान्छेहरूले काम जबको लागि पनि घर फ्यामिलीबाट छुट्टिनुपर्छ। अनि जहाँ हामी जे काम गर्छौँ त्यहाँ त साथीभाइ मिलेर बस्नु पऱ्यो नि त। यही विभागमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि त होइन, जुन काम गर्दा मिलेर बस्यो भने चाहिँ राम्रो हो कि।
जस्तै हामी जस्तै घरमा जान्छौँ नि, पाहुना बनेर जान्छौँ, 10-15 दिन जति पनि बस्छौँ, तर
त्यही त भएको थियो अहिले।
अझ पाहुना हो नि घरमा,
फ्यामिली भनेको यो हो नि, यहाँ हामी बस्छौँ, यहाँ घुम्छौँ फिर्छौँ, एक ठाउँ
फ्यामिली त यहाँ छ नि हामी त।
घरमा त पाहुना, मेरो घरमा गएपछि त नि पाहुना जस्तै।
सधैँ टाइम त।
मलाई त त्यो न थाल धुन लाउनुहुन्छ न खाना पकाउन लाउनुहुन्छ। दुई चार दिन आउने मान्छे ड्युटीमा गइरहेको मान्छे बोर भएको होला, घुम रिल्याक्स गर हुन्छ। घरमा त्यस्तो पाहुना क्या हामी त अनि तर खासमा त्यो घरको सदस्य हो नि त हामी त।
पाउने हो। मलाई पनि त्यस्तै भन्नुहुन्छ मेरो बाबा मम्मीले, बाबाले।
हजुर।
त्यसरी अब हुन्छ होइन,
कस्तो बिजी त नि हाम्रो जाने मान्छे नै बिजी छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
त्यो बढीभन्दा 1-2 महिना।
कुरो त्यही हो।
कुरो त्यही हो, कुरो त्यही होइन त।
कुरो त्यही हो। असो भाइले केही भनेन यार।
भोलि जाने हो के अरे खरीखोला, खरीखोला जाने, माछा मार्ने खाने।
खरीखोला, खरीखोलाको साथीहरूले कोहीले हेर्नु भएको छ भने आउँदै हुनुहुन्छ, एकदम राम्रो मान्छे हुन्।
आशिष
देखाइदिउँ न यसको ऊ प्रकारको बारेमा भनिदिनु।
धेरै राम्रो छ यो फुलको पनि, धेरै ठाउँबाट पनि राम्रो छ फुल यो मान्छेहरू भन्दैछ है।
धेरै मान्छेहरूले भन्छ यो चाहिँ राम्रो गेटमा फुल लाउनु भएछ भन्नुहुन्छ। यस्तै छ है चोलाहरूको। दुःख मन त छैन नि,
ल के दुःख ए म त एकदम
रमाइलो मान्ने होइन जीवन।
तर
आमाले दिएको मलाई के अरे
तल चाहिँ नबसाउने भन्थ्यो, ए पागल हुन्छ त्यहाँ एक महिना बसाउँदा हुन्छ काम केही छैन होइन, तर अझै के केही गरौँ कहाँ छ
है। खरीखोलामा जाउँ न, रमाइलो गर तिमी अब।
त्यहाँ त ठाउँ राम्रो छ नि।
ल मकै खाँदैछु म चाहिँ है, के गर्ने यस्तै छ। भाइहरू आफ्नो ठाउँमा जाँदैछ। ल है मिलाउ,
आमा बुट
के छ छन् तिम्रो यहाँ?
सबै रहेछ नि यहाँ, बुट पो सलामा सार्दैन हौ, यही नआँट्ला छ त।
अट्दैन कि टाइट छ त्यो। यत्रो बुटहरू छ, यत्रो जुत्ताहरू छ, ऐना पनि मैले यहीँ राखेको थिएँ।
यसो हुन्छ बोतल होइन यहाँ त नदिएछ क्या, त्यसैमा
मेरो पनि केही छैन भाइ, के दिनु तिमीलाई?
त्यसैमा आउँछ होला, त्यसैमा खानुपर्छ।
केमा त्यो उमा बोरामा माथिल्लो पनि प्याक छ कि एउटा जेब्रा किन्नु त अब कुन नि सबै यहाँ अर्को अर्कोको प्याक यहाँ छ, अर्कोको यता प्याक छ है, दुईवटा जान्छ भोलि यहाँबाट केटाहरू।
बोरामा माथिमा मिलाएर खानु।
यहाँबाट यसरी लाँदा छ, त्यही भएर मैले अस्ति यसरी बाँधेको थिएँ। ल यस्तै छ है गाइस, यस्तै छ, यस्तै छ। खाजा पनि खाइयो होइन त।
आयो भाइ होइन, अब म चाहिँ टाढा जानुपर्ने छ बाइकमा, अब
मेरो दाइ चाहिँ अब अलिक टाढै जानुपर्ने छ, त्यही भएर चाहिँ दाइ हतार छोड्नु छोड्नु नि यार, अर्को के यस्तो छ, छोड्नु, उ त्यो माथि राख्नु न।
यस्तो अलिक अप्ठ्यारो बाटो। छोड न छोड न, यो बोक त बोक, एकछिन बोक न। ए होइन, यो खाएको थाल चाहिँ माझ्नु भन्छन्। मेरो बानी के छ भने होटलमा पनि मैले भात खाएको थाल चाहिँ माझेँ एक दुई ठाउँ, अनि त्यसपछि अलिकति त्यो त अलिक अति भएन।
घरमा घरमा
घरमा त कुरै नगरौँ, घरमा झन् मान्नै पर्दैन। घरमा चाहिँ माध्ने हो खासमा,
मान्नै पर्ने। तर मनबाट
घरमा चाहिँ मलाई दिनुहुन्न क्या माझ्नलाई, तर पनि माझ्छु मान्छे नहुँदा गर्दाखेरि म सबै
ए अब दाइ चाहिँ अलिक टाढा जानुपर्छ भनेर चाहिँ अब उहाँ चाहिँ अब खाजासाजा खाएर अब निस्किनु लाग्नु भएको छ।
होइन, अब उहाँ खाना खाइहाल्छ नि। त्यो त उज्यालो छ, उज्यालो छ, त्यही भएर लागिहाल्छ।
ल दाइ चाहिँ जानुहुने रे।
ए होइन, भइहाल्छ।
दाइ राम्रोसँग जानु ल। ल ल, हाम्रो दिलीप दाइ चाहिँ जानुभयो। अब हाम्रो यहाँ कार्यक्रम छ अझै।
उता राम्रो राम्रो छ ठाउँ त, राम्रो एकदम ठिक छ।
खरीखोला जाऊ, बिर्सिन्छ नबिर्स तिमी, म तिमी र म भनेर त अब।
राम्रो ठाउँमा सबै। ए दाइ म कहाँ म त त्यस्तो लाग्दैन, म त एकदम सम्झिरहने, म त सबैले फोन गरिरहन्छ, दाइले पनि कुरा गरिरहेको हुन्छ, यस्तो लाग्दैन भने।
ल गाइस, हामी चाहिँ अलिकति खाजा खाएर अब भाइलाई बिदाई कार्यक्रम गर्छौँ। बिदाई कार्यक्रम है त। अलि अँधेरो आउँदैछ यता छ।
यता फर्किँदा
ठिक छ।
खरीखोलाको माछा खाने पनि
ए जानु पठाऊ।
हामीलाई पनि पठाउनु है, माछा मारी मुर्गा भात कति खानु।
गर्नु पर्दैन है त्यो मलाई। ल, नयाँ कार्यकालको शुभकामना छ। मलाई अलिक केही भन्नु छैन भाइ, कुनै ठाउँमा बसिसकेपछि आफ्नो डिसिप्लिन नभुल्नु सबभन्दा ठुलो कुरा त्यही हो।
कस्तो सल्लाह गरेको मलाई यार।
यता हेर न भीम भाइ।
दाइ पख्ने
सिनियर होता है।
होता है। गाइज, अब हामीले चाहिँ भाइको बिदा कार्यक्रम गऱ्यौँ। अब चाहिँ हामी भोलिको लागि तयारी गर्छौँ। भोलि यहाँबाट भाइ जान्छ। भोलि गाडी साडी पनि रेडी भइरहेछ। यस्तै छ, अब के गर्नु, दुःख मानेर पनि भएन। ल हेर्दै गर्नु होला है त। सामान कति छ सामान? गाडी जाने सुटसाट छैन। हाम्रो चल्लाहरूको खबर के छ त? यस्तो छ, एउटा एउटा मात्र चल्ला छ। गेट फुल यस्तो छ। कोही नबस्ने आमा, म एक्लै बस्ने अब। ल जाऊ राम्रोसँग।
ल
ल ल ल, कुट कुट कुट, भेट्नुपर्छ है त। कतिजना छौ जाने जिल्लामा? ल
ल।
ल साथीहरू, भर्खर मैले अब भाइलाई पनि बिदाई गरेँ। अब चाहिँ भाइ यो ठाउँबाट चाहिँ सोलुखुम्बु जिल्लाकै खरीखोला भन्ने ठाउँमा चाहिँ गएको हो। त्यही हो, केटाहरू एक एक गरी भन्दा पनि अब एकैचोटि त्यही हो, केटाहरू सबैजना निस्क्यो है। म पनि कुनै दिन मेरो पनि पालो आउँछ, म पनि निस्किनेछु। र अब के भन्नु, केटाहरूलाई धेरै धेरै सम्झना छ। तिनजना एकचोटि जानुभएको छ, बसन्त दाई, अनमोल राई मेरो ब्याजी, र अहिले जाने चाहिँ मेरो अशोक भाइ हो। अनि जे होस् केटाहरूसँग बस्दा धेरै रमाइलो पनि भएको थियो। ठिक छ केटा हो, जता गएर पनि एकदम राम्रो राम्रो काम दिनु, नराम्रो नहुनु कहिले। अरू त के भन्नु र, म एउटा साथी भएको हिसाबले भने हो। ठिक छ, मेरो भ्लग अब आजको लागि यति गर्न चाहन्छु। अब आउने दिनहरूमा मेरो भ्लगहरू त आइ नै बस्नेछ, तपाईँहरू पनि हेरेर साथ दिनुहोला। यति भन्दै मेरो आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छु है त गाइज।